प्रिय नेपाली दाजुभाइ, आमा बुबा तथा दिदीबहिनी सम्पूर्णमा हार्दिक नमस्कार। म परदेशदेखि प्रदीप कार्की। देशमा अहिलेको जुन वर्तमान स्थिति चलिरहेको छ, चुनावी माहौल एकदमै चर्चामा छ, यो हजुरहरूलाई पनि अवगत भएको कुरा हो। पछिल्लो समय जनताहरू जुन पुराना नेताहरूप्रति जुन वितृष्णा छाइरहेको छ, त्यसको कारण पनि हजुरहरूलाई पक्कै पनि थाहा छ। अब आउने चुनावमा चाहिँ पक्कै पनि यहाँहरूले एकदम सक्षम व्यक्तिलाई चाहिँ चुन्नुहुनेछ, साथ दिनुहुनेछ, एउटा हजुरको पार्टीप्रतिको मोहलाई त्याग गर्नुहुनेछ र भोट परिवर्तन गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। यदि देश विकास भयो भने हामी पक्कै पनि देश फर्किनेछौँ। साथसाथै नेपाल रह्यो भने हामी नेपाली हुने हौँ। भोलि यही स्थितिमा फेरि पनि पुरानै दल, पुरानै राजनीतिले चाहिँ अरू राजनीति जुन अहिले छाइरहेका व्यक्तित्वहरूलाई चाहिँ यदि विस्थापित गर्ने हो भने भोलि नेपाल भन्ने नरहन सक्छ। यदि हामी नेपालै रहेन भने नेपालीको पहिचान गुम्नेछ। त्यो भएकाले एकपटकलाई जसरी पनि आउने चुनावमा चाहिँ सबैजनाले घन्टीलाई भोट हाल्नुहोला र हामीले अवश्य पनि एकचोटि नयाँलाई चाहिँ काम गर्नको लागि दिनुपर्छ र हौसला पनि दिनुपर्छ। युवा सक्षम व्यक्तिहरू, पढे लेखेका विज्ञ व्यक्तिहरू चाहिँ अहिले आइरहनु भएको छ। त्यो भएकाले एकचोटि अवश्य पनि हजुरहरूले पार्टी परिवर्तन गर्नुहोस् भन्दिनँ, पार्टी परिवर्तन गर्नु तपाईँको आफ्नो इच्छाको कुरा हो, चाहे गर्नु नगर्नु, तर एक पटकलाई मात्रै भए पनि भोट परिवर्तन गरिदिनु होला। किनभने भोलि नयाँ युवाले देश बनाएन भने खबरदारी गर्ने अधिकार फेरि हामीलाई हुनेछ, हामी खबरदारी पनि गर्ने छौँ त्यो अवस्थामा। तर एकपटक चाहिँ जसरी पनि हजुरहरूले भोट परिवर्तन गरेर घन्टीलाई जिताइदिनु होला। यदि घन्टीले जित्यो र बहुमत ल्याएको खण्डमा पक्कै पनि देश बन्नेछ, किनभने युवामा त्यो टाइपको एउटा जोस र जाँगर अनि गर्ने एउटा दृढ सङ्कल्पसहित अगाडि बढेका छन्। जस्तो बालेन शाह अहिले जुन टाइपले घन्टीमा जोडिएर एउटा निर्वाचनमा होमिनु भएको छ, जसरी हामीले उहाँलाई काठमाडौँमा मेयरको लागि सपोर्ट गरेका थियौँ, आफ्नो ठाउँबाट भोटै हाल्न नपाए पनि जसरी हामीले सोसियल प्लेटफर्मदेखि लिएर हरेक ठाउँबाट उहाँलाई सपोर्ट गरिरहेका थियौँ, त्यसै गरी अहिले झापा 5बाट लड्दै हुनुहुन्छ। त्यो पनि एमालेका खुङखाड भनौँ न होइन, अलिकति चलेका नेता केपीको विरुद्धमा लड्दै हुनुहुन्छ। उहाँलाई सम्पूर्ण झापावासीहरूले चाहिँ बालेनलाई सपोर्ट गरिदिनु होला, बालेनलाई भोट हालिदिनु होला। एकपटकको परिवर्तन हामी चाहन्छौँ। त्यसपछि पनि केही लागेन भने फेरि पनि हामी सडकमा आउनेछौँ अथवा कसरी हुन्छ देशलाई बनाउनेतर्फ लाग्नेछौँ। हाम्रा 76देखि 78जना जेनजी भाइहरूले आफ्नो शरीरको आहुति दिएर आफू शहीद बनेर देशमा परिवर्तन खोज्नु भएको थियो। त्यो कुरा सबैजनालाई सर्वविदितै छ। त्यो भएकाले चाहिँ कृपया सबैजनालाई अब आउने चुनावमा चाहिँ जसरी पनि भोट परिवर्तन गरिदिनु होला। एकपटक नयाँलाई चान्स दिनैपर्छ। नयाँ त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जुन पुराना जस्ता एउटा सभासद भवनमा गएर बोल्न नजान्ने, नेपाली शब्द राम्रोसँग उच्चारण गर्न नजान्ने, पक्कै पनि त्यस्तो हुनुहुन्न। अहिलेका भनेका हामीले साँच्चै हेर्ने हो भने विज्ञ हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, कानुनविद हुनुहुन्छ। त्यो भएकाले सक्षम युवाले मात्रै देशलाई बढाउन सक्छन्, सक्षम युवाले मात्रै देशलाई अगाडि बढाउन सक्छन्। जोसँग भिजन छ, जोसँग कार्यक्षमता छ, जोसँग एउटा कार्यकुशलता छ, त्यो व्यक्तिले मात्रै देश बनाउँछ। हामी भ्रममा नपरौँ। हामीले अरूलाई हेरेकै हो। 30 वर्षभन्दा बेसी कुनै एउटा पार्टीले, कुनै एउटा दुईवटा पार्टी मिलेर त्यो सोहरमा रोहरमा जसरी पार्टी चलाइए, देशलाई जसरी उनीहरूले चलाए, त्यो अवस्था हामीले भोगिसकेका छौँ। हामीले चाहेको परिवर्तन हो। अहिले देशका लाखौँ युवाहरू यसरी बाहिरिनु परेको छ। त्यो पक्कै पनि एउटा बाध्यात्मक स्थिति, नेपालको स्थितिले गर्दाखेरि, नेपालको बेरोजगारदेखि लिएर हरेक कुराको कारणले गर्दा मान्छे फ्रस्ट्रेट भएरै विदेशिएका हुन्। रहरले वास्तवमा कोही पनि विदेशिँदैन। आफ्नो परिवारबाट टाढा हौँ, आफूलाई चाहिँ एक्लो फिल गराउँ अथवा विदेशमा गएर आफ्नो रगत पसिना बेचौँ, आफ्नो जवानी बेचौँ, कसैले पनि चाहँदैन। त्यो स्थिति पक्कै पनि यो पुराना दलका पार्टीले, पुराना नेताहरूले नै गर्दाखेरि अवस्था सिर्जना भएको। त्यो भएकाले एकपटक हामीले परिवर्तन चाहन्छौँ। हामीले भोट हाल्न मिल्ला नमिल्ला, हामी परदेशमा भएकोले त्यो पछिको कुरा हो, तर तपाईँ नेपालमा हुनुहुन्छ र नेपाली तपाईँलाई नेपाली रहन मन छ अथवा नेपालप्रति माया छ, नेपाली आमाप्रति तपाईँलाई माया र सम्मान छ भने कृपया एकपटक जसरी पनि भोटलाई परिवर्तन गरिदिनु होला, सबैजनालाई घन्टीमा भोट हालिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। मैले बोल्दै गर्दा केही कमी कमजोरी अथवा केही त्रुटि भए अथवा मेरो भन्ने बोल्ने भन्ने शैलीमा केही कमी कमजोरी भयो भने माफीसहित यहाँहरूमाझ अहिलेको लागि ओझेल पर्न चाहन्छु। जय देश, जय नेपाल, जय घन्टी, जय बालेन।